मान्छे स्मार्ट बन्न गाह्रो छ। र अर्को मैले के पनि भन्छु भने जसरी औषधिमा सानो लाइनले लेख्या हुन्छ यो औषधि चाहिँ बच्चाको पहुँचबाट टाढा राख्नु होला, हरेक औषधिमा लेखिएको हुन्छ। र अब के बेला आयो भने हरेक मोबाइलमा पनि यो छोराछोरीबाट चाहिँ टाढा राख्नु होला भनेर लेख्नुपर्ने बेला आइसकेको छ। अब घरमा कन्ट्रोल कसरी गर्ने? सबभन्दा पहिलो कुरा यहाँहरूले, जस्तो मेरो अहिले बाबु 5 वर्षको छ, हामीले घरमा के गरेको छौँ, अर्को नानी चाहिँ अब 2 वर्ष पुग्न लाग्यो, हामीले त्यो बच्चाहरूको अगाडि मोबाइल के गरेका छौँ भने हामीले एउटा छुट्टै एउटा ऱ्याक बनाएको छौँ, त्यो ऱ्याकमा मोबाइल राख्छौँ, फोन आयो भने रिसिभ गर्छु, अरू बेला त्यहीँ हुन्छ। तर बच्चाको अगाडि मोबाइल, म आफ्नै कम्प्युटरमा काम गर्छु, तर बच्चाको अगाडि मोबाइल हामी दुवैजनाले चलाउँदैनौँ। र अर्को कुरा, बच्चालाई कम्प्युटरमा कहिलेकाहीँ युट्युबको भिजुअल, मेरो घरमा टेलिभिजन च्यानल पनि छैन अब, किनकि मेरो पनि पहिलेदेखि हेर्ने बानी भएन, अनि अन्तिममा सबैलाई अहिले त्यही बानीमा सेट भइसक्यो। अब यसले गर्दाखेरि अब हाम्रो घरमा प्रायः दुईवटा बानी चाहिँ कमन कल्चर सबैजनाको अहिले आइसक्यो। किन हामी एउटा घरमा माछा मासु रक्सी चुरोट घरमा कसैले पनि खाँदैनौँ, एउटा त्यो सबैलाई बानी परिसक्यो। अब इभन हामीले बच्चाको लागि चाहिँ माछा मासु अब उनीहरूले त खान सक्छन् भन्यो, अब अहिले बिस्तारै हामीले खाएको नदेखेपछि उनीहरूलाई पनि बिस्तारै मन हुन छोड्यो। अब एउटा त्यो एउटा घरको कल्चर भएपछि सजिलो हुने रहेछ भन्ने एउटा। अर्को कुरा, हाम्रो घरमा टेलिभिजन हेर्ने बानी कसैको पनि छैन, अब टिभी हामीले घरमै राखेका छैनौँ, अनि मोबाइल चाहिँ एक ठाउँमा राख्छौँ। अनि बच्चालाई कम्प्युटरमा के गर्छु भने, बाबु तिमीले कम्प्युटरमा कार्टुनहरू हेर्ने चाहिँ तिमीले टोटलमा जम्मा 30 मिनट मात्रै है। अनि बच्चाले कहिलेकाहीँ भन्छ, बाबा 30 मिनट अझै पुगेन, मलाई त कस्तो बोर लाग्यो हेर्दा हेर्दै। अनि कहिलेकाहीँ उसको इन्ट्रेस्टिङ कुरा छ भने, बाबा कति छिटो गएको 30 मिनट चाहिँ, यो घडी किन छिटो चलेको बाबा हजुरको, उसले मलाई क्वेसन गर्छ, बाबु 30 मिनट नै, मैले बढी भनेको छैन। अनि कहिलेकाहीँ चाहिँ उसले आफै पनि बन्द गरिदिन्छ। तर एउटा भिजुअलभन्दा बाहेक म कम्प्रोमाइज गर्दिनँ, एउटाभन्दा दुईवटा हेर्न दिन्न, 30को म 31 मिनट पनि हेर्न दिन्न। कहिलेकाहीँ चाहिँ इन्ट्रेस्टिङ कुरा छ, 2-3 मिनट बाँकी छ भने म कम्प्रोमाइज गरिदिन्छु, बाबु त्यो सक्काउ ठिक छ केही भएन भनिदिन्छु, नत्र बाहेक त्योभन्दा बढी चाहिँ मैले उसलाई हेर्नको लागि चाहिँ फोकस गर्दिनँ। र अहिले अभिभावकलाई म के भन्छु भने, मोबाइलको पहिलो कुरा कन्ट्रोल गर्नको लागि तपाईँले आफ्नो बाबु नानीलाई दिनभरिमा टिभी र मोबाइल 1 घन्टाभन्दा बढी नदिनुहोस्। जति सक्दो होस् र बाबुलाई भन्नुहोस्, यदि 1 घन्टामा मैले कन्ट्रोल गर्न सकिनँ भने म घरमा मोबाइल युज गर्दिनँ यार छोरा छोरी, बरु मोबाइल घरमा युजै नगर्नुहोस्, पहिलाको नोकियामा फर्किनुहोस् यदि 1 घन्टामा कन्ट्रोल गराउन सक्नु भएन भने यस, तर 1 घन्टाभन्दा बढी नदिनुहोस्। कतिपय अभिभावकले के गर्नुभएको छ, लगभग खातै बनाउनु भएको छ, बाबु मोबाइल चलाउन थालेको टाइम त्यहाँ लेख, 1 घन्टा पुगेपछि पुग्यो भनेर लेख, नत्र बाबा हजुर घरि छिटो चल्यो भन्ला के भन्ला होइन, तर योभन्दा बाहेक मोबाइल चलाउनु पाएन। म प्रायः के भन्छु भने प्यारेन्ट्सलाई, तपाईँ तिनवटा कुरा कन्ट्रोल गर्न सक्नु भएन भने मैले त प्यारेन्ट्सलाई के भन्ने गर्छु भने हामी बच्चा हुर्काउन सक्ने अभिभावक होइनौँ। तिनवटा कुरा घरमा तपाईँले कन्ट्रोल गरिदिनुहोस्। पहिलो कुरा, तपाईँको बाबु नानीलाई बिहान समयमा उठाइदिनुहोस्। एटलिस्ट बिहान बच्चा 6 बजे तपाईँको घरमा बच्चा उठिसक्नु पर्यो। हाम्रो घरमा 6 बजेपछि बेडमा बस्न पाइँदैन, एउटा त्यो कुरा कन्ट्रोल गरिदिनुहोस्। अब त्यो 6 बजेपछि के गर्ने म पछाडि भन्छु। अनि दोस्रो नम्बरमा होमवर्क बेलुका नै सकेर सुत्नु पर्यो बच्चाले, भोलिपल्ट राख्ने नै होइन। आज काम भोलि राख्यो भने के हुन्छ, अब त्यो कहिले पनि सकिँदैन है। अब जस्तो कि एउटा दुईटा कुरा, बेलुका होमवर्क सकिनु पर्यो र तेस्रो नम्बरमा मोबाइल र टेलिभिजन कन्ट्रोल हुनु पर्यो। यति तिनवटा कुरा हेर्नुहोस्, बिहान टाइममा उठ्यो कि उठेन, होमवर्क बेलुका सकायो कि सकाएन, मोबाइल टेलिभिजन कन्ट्रोल छ कि छैन। बच्चाको लागि यति तिनवटा बेसिक कुरा भयो, अरू त धेरै कुराहरू आउँछ। र मोबाइल चाहिँ 1 घन्टाभन्दा त्यो बच्चालाई दिँदै नदिनुहोस्। यदि 1 घन्टाभन्दा बढी कन्ट्रोल गर्न सक्नु भएन भने तपाईँले पहिलाकै नोकिया बोक्नुहोस्, कन्ट्रोलै गर्न नसक्ने कुरा घरमा नलिनुहोस्। आफू स्मार्टफोन बोकेर बच्चा बिगार्ने काम चाहिँ नगर्नुहोस्। कि कन्ट्रोल गर्ने, सकिन्न भने घरमा युज नगर्ने। यदि यो कुरामा स्ट्रिक्ट बन्न सकिएन भने भोलि पछुतो हामीलाई हुँदैन, तपाईँ आफूलाई हुन्छ। 1 घन्टा पनि कन्ट्रोलै गर्न नसक्ने अभिभावक भनेपछि हामी कस्तोतिर गयौँ? के लाग्छ कतिजनाले अहिले 1 घन्टासम्म कन्ट्रोल गरिरहनु भएको छ जसले घरमा मोबाइल कन्ट्रोल छ?
एक घन्टाभन्दा पनि कम।
1 घन्टाभन्दा कम केहीको छ, तर 1 घन्टाभन्दा नदिनुहोस्। के लाग्छ यो गाह्रो काम हो यो? जस्तो तपाईँ आज घरमा गएर बाबु म 1 घन्टाभन्दा, त्यो पनि दिनभरिमा है, एकैपल्ट 1 घन्टा होइन, कहिलेकाहीँ नचलाउनु, फेरि 10-15 मिनट मात्रै चलाउनुहुन्छ भने 1 घन्टा दिनुपर्ने रहेछ भने पुरै दिनु पनि परेन। तर 1 घन्टा आजबाट रुटिनै बनाउनुहोस्, सधैँभरि पर्दैन, 2-3 महिना यो रुटिनमा आउनु अनि बानी पर्छ बच्चालाई। तर अहिले के भएको छ, बच्चा मोबाइलमा भन्दा बाहेक ध्यानै छैन बच्चाको। र बाहिरतिर हेर्ने हो भने धेरै कन्ट्रोल सिस्टम ल्याइसके। अब जस्तो कि अहिले त एपहरू पनि, जस्तो मेरो घरमा अहिले मैले जुन वाइफाई राउटर राखेको छु, अहिले त राउटरमा पनि कस्तो आएछ भने मेरो मोबाइलमा एउटा त्यो राउटरको एप छ, अब मैले त्यो मोबाईल घरमा आइप्याडमा पनि अथवा अरू मोबाईल पनि कति घन्टा नेट चलिरहेको छ मैले यहाँ हेर्न मिल्छ, बढी चलिरहेको छ भने मैले यहीँबाट ब्लक गर्न मिल्छ। अब त्यो घरको राउटर भनेपछि विदेशतिर सिस्टम आयो, त्यहाँको प्याकेज पनि अपडेट छन्। अब हाम्रोमा त के छ, हामी अपडेट छैनौँ, किनकि हामी भनेको यसरी मोबाईल चलाएर हुर्केको पुस्तै परेनौँ। अहिले म पछाडि पनि भन्छु, हाम्रो र बच्चाको ग्याप छ, तर यो हुन्छ यसो गर्नुहोस् भन्दा पनि नगर्ने। आज मैले यहाँहरूलाई भनेको छु 1 घन्टाभन्दा नदिनुहोस्, तर घरमा गएपछि मतलबै छैन। अनि पढाइ बिग्रियो भने अनि फेरि कसलाई आएर गाली गर्ने, स्कुलमा आएर गाली गर्ने। यो गाली गरेर हुने भए भइहाल्छ। मैले भन्नु के केलाई, एउटा तपाईँलाई हेल्दी हुन मन लाग्यो, एउटा महिनाको 10,000 दिनुहोस्, बिहान मर्निङ वाक गर्दै बिहान उठेर हिँड्नु भन्नुहोस्, काम गर्छ यसले? गर्दैन। तपाईँ जति बिजी भए पनि तपाईँ आफै हिँड्नुपर्छ। म त जे पनि खाना बार्नै सक्दिनँ, तँलाई महिनाको यति तलब तैँले बार्दै भने काम गर्छ? गर्दैन। अब यसले गर्दाखेरि के हो भन्दा स्वास्थ्यको जिम्मा अर्कोलाई दिएर हुनेवाला छैन। अनि अर्को कुरा, छोरा पऱ्यो मोबाईल कन्ट्रोल अर्कोलाई जिम्मा दिएर आफै कन्ट्रोल गर्नु पऱ्यो। सकिँदैन भने घरमा किन किनेर लाने? मैले प्रायः भन्छु, बच्चाले किनेर लगायो त्यो मोबाईल? कसले लगायो? आफूले लगेपछि त्यसलाई कन्ट्रोल गर्न सक्नु पऱ्यो परेन? अनि त्यो कन्ट्रोलै गर्न नसकेको चिज घरमा किन किनेर लाने? के लाग्छ यहाँहरूलाई? कन्ट्रोल गर्न नसक्ने हो भने तपाईँ मोबाईल चलाउन योग्य मान्छे होइन, कि त कन्ट्रोल गर्न सक्नु पऱ्यो नि त। यस, अब तपाईँ के त्यो जोगाएर राख्न सक्नु भने त के काम छ त्यसले? छैन। अब त्यो त हटाउनु पर्यो। जस्तो कि मानौ तपाईँले घरमा एउटा सानो पुवाल छ, तपाईँको 1-2 महिना बाबु छ, तर त्यसले त्यो त्यहाँ के हात हालेर करेन्ट लाग्छ कि भन्ने भने हामी के गर्छौँ, त्यहाँ टाल्छौँ। किन? त्यो कन्ट्रोल गर्न सकेन भने त बच्चालाई त्यसले गाह्रो बनाउँछ। तर मोबाइलमा पनि कन्ट्रोल गर्ने वे खोज्नुहोस्। 1 घन्टाभन्दा अहिले 9-10 को बच्चालाई नदिनुहोस्। यदि 10 क्लासमा छ भने त यसलाई अझै बढी कन्ट्रोल गर्न सक्नुहुन्छ। यो मोबाइलको कुरामा तपाईँले रुटिन बनाइदिएर कन्ट्रोल गर्ने भन्दा बाहेक अर्को अप्सन छैन। तर तपाईँ स्ट्रिक्ट हुनु पर्यो। 2-3 दिन मात्रै छोडिदिनु भने फेरि बानी परिहाल्छ। यसमा आफूले कन्ट्रोल गर्ने। सर यसमा हेर्नु त लाइन।